चाहिँ अर्कै कलरको छ, यस्तो सेम गोरु नै जस्तो छ तर
यो चाहिँ गाउँतिर शीत लाग्यो भने चाहिँ मरिन्छ भन्छ।
यत्रो किरा हेर्नु गाइजहरू, सबैभन्दा ठुलो मच्छर मैले अहिले यहीँ देखेको है। ल यो अब तर केही कथम झऱ्यो भने पनि जालीहरू रहेछ,
तर त्यो जालीले मलाई थाम्छ र।
थामिहाल्छ नि हौ। चेर थेकुङवन यक सोल ग्रान्ड पार्क भन्नेमा हामी यकमा झरेर 1 नम्बर गेटदेखि निस्केर हामी अब यसो जानेछौँ। अनि यतादेखि अलिकति यता पर भनेको छ। अनि त्यही हो गाइसहरू, welcome back to another new video. स्वागत छ तपाईँलाई फेरि अर्को नयाँ भिडियोमा। म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छु। अनि I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। ल रेजिनाजी welcome, फेरि पनि नयाँ भिडियोमा स्वागत छ।
Thank you.
स्वागत छ तपाईँलाई फेरि नयाँ भिडियोमा। भाउजूलाई पनि welcome,
धन्यवाद।
नानु नानु welcome, high गरिदिनु न एकचोटि।
नानुलाई पनि
सोल ग्रान्ड पार्कमा हामी चाहिँ आइसकेका छौँ। एकदमै आज चहलपहल लास्टै धेरै जस्तो छ। अब यहाँ के फोटो हामी पनि खिच्नुपर्ने हो?
परिगयो नि यहाँ आएको।
ल फोटो खिचौँ गाइस। यहाँ अब हामीले फोटोसोटो पनि खिच्ने कार्यक्रम भइसक्यो सोल ग्रान्ड पार्क लेखेको ठाउँमा। अब यहाँदेखि हामी सिधै अगाडि जानेछौँ। मान्छेहरू आज निकै चहलपहल धेरै छ यहाँ। अब पसलहरू पनि के केहरू राखेको रहेछ। दाइले पनि नानीको टिकटक बनाउँदै हुनुहुन्छ।
चाहिँ कति छ भने
हामी कहाँ आएको अरे आज रेजिना भन्दै भन्दै हो।
हामी सोल ग्रान्ड पार्कमा आएको, हात्तीहरू बाघहरू हेर्न आएको नि।
ओके, आफ्नो साथीहरू हेर्न आएको?
भालुहरू छ उपर, वाइट भालुहरू छ क्या, हिम भालुहरू।
ए ल हामी चाहिँ सोल ग्रान्ड पार्कको अब अगाडि अगाडि आइपुगेको छौँ।
अजिङ्गर पोलिरहेको छ कान्छु, कान्छ ए अजिङ्गर पोलिरहेको छ।
ए के के पोलिरहेको रहेछ, खाने हो? आमा हामी चाहिँ सोल ग्रान्ड पार्क आइपुग्यौँ। यहाँ चाहिँ अब यस्तोहरू बाघ हात्तीहरू सबै सिंहहरू देखिन्छ होला भित्र गएपछि। अब त्यस्तो देखाइरहेको छ नक्सामा, देखाउँछ त होला नि होइन। अब टिकट काटेर जानुपर्ने हुन्छ है त गाइस। हेर्दै गर्नु होला, कहीँ नजानु होला, हामीसँगै बस्नु होला। हामी सबै देखाउनेछ कोरियामा कस्तो रहेछ त बाघ भालुहरू। अब नेपालमा त देख्नु भयो होला होइन, कोरियाको पनि हेर्नुहोस् न त के छ र। यहाँ चाहिँ अब जू र स्काइलिफ्ट कम्बो टिकट अफिस रहेछ। यता चाहिँ उ छ नि त पार्कहरूको त्यो पानी यसो के के खेलहरू खेल्ने यता होला। पहिला यो गरौँ भनेर समय उब्रो भने यता पनि विचार गर्नु। 3 वर्ष 36 महिनादेखि 5 वर्षको लागि चाहिँ 6200 वान, 60-65 वर्षभन्दा माथिको लागि 8000 वान, 36 महिनाभन्दा मुनिको लागि टिकट पैसा नलाग्ने रहेछ है गाइजहरू। यहाँनिर 주 플러스 스카이리프트 4명. 네. 감사합니다. चारजनाको हामी चाहिँ लिइसक्यो है। हिँडेर जानु भने चाहिँ सिधै जानु अरे 10-15 मिनट, अनि आउँदाखेरि चाहिँ भरे ट्रेनमा आउनुपर्छ।
के आउँछ गाडी?
अहिले त हिँडेर जाने भनेको नि त, अनि हिँडेर जानु भनेको नि दाइले।
ए
हिँडेर जाने रमाइलो हुन्छ।
सिधै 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 जानु अरे 10-15 मिनट। ल के छ दाइको फर्स्ट टाइम हो यहाँनिर?
म चाहिँ पहिलोचोटि यो ठाउँमा आउँदैछु।
हजुर
आएको यत्रो 9 वर्षमा पहिलोचोटि है यो चाहिँ मेरो।
मेरो पनि पहिल्यैचोटि हो, भाउजूको पनि पहिल्यैचोटि होला।
रेजी कान्छीको चाहिँ
रेजिनाको?
आज यहाँ जति पनि छौँ सबैजनाको पहिल्यैचोटि हो।
ए
यो हो त
नानु फर्स्ट टाइम हो। मौसम चाहिँ आज एकदमै घुम्ने खालकै मौसम भइरहेछ होइन।
आयो
अनि टक्क हिजो चाहिँ पानी परेको थियो हिजोसम्म, आज चाहिँ अब मस्त घाम लागिरहेछ होइन। मान्छेहरू त लास्टै धेरै आउँदो रहेछ त यो ठाउँमा त, अनि सोल ग्रान्ड पार्कमा त। छाताहरू यहाँ पनि राखेको रहेछ। यो हावाले चाहिँ उडाउँदैन छाता वास्तवमा। केबल कार त लामो रहेछ त अनि।
टाढा
यसको लागि चाहिँ छुट्टै होला हौ दा टिकट।
यही होला हौ स्काई। ऊ स्काई
यसको लागि टिकट अफिस।
लिफ्ट टिकट अनि हाम्रो त्यो होइन अघिको
होइन चिडियाखाना जाउँ न पहिला, उता होला कि चिडियाखाना उपर। टक्क बल पनि रहेछ एउटा एउटा बलहरू पनि राखिदिएको छ।
म बाँधेको जस्तो नि।
राति त बल्ने रहेछ क्या छाता पछि। यो चाहिँ चढ्नुपर्ने हामी, तर हामी चाहिँ खासमा हिँडेरै जाने भनेर हामीले नचढेको, नत्र यो चाहिँ चढ्नु पाइन्थ्यो हामी। यो होइन कि कसो हो कि यता माथिको चाहिँ हो, कुन चाहिँ हो?
केही थाहा छैन।
चढ्न पाइन्थ्यो तर हामी नचढ्ने हिँड्दै तिमीहरूका नजिकैबाट खिच्छ न अझ
राम्रो आउँछ नि त नजिकबाट खिच्दाखेरि।
अझै राम्रो।
ए नाकको दुलो निकालौँ न अलिक ठुल्ठुलो। होइन यतै होला हौ दाइ, यिनीहरू गएको अनुसारले हेर्नु त
यसलाई नै सोधौँ क्या हो कता
कडा दिइरहेको छ। स्यो आइसक्रिम हो अल्मायो
आइसक्रिम 5,000원이에요.
थाहा
딸기 아이스크림 있는데 괜찮으실까요?
ताल्की खाने थाहा छ के नै चेयर चेयर
खाउँ है तिनजना। 5개요?
खान्छ अलिकता तिम्रो यहाँ आएछ।
हुन्छ। अब गर्मीमा चाहिँ आइसक्रिम दामी हुने रहेछ है। ल आइसक्रिम खाएर त्यहाँ पर आइसक्रिम किनेर सिधै आएको है, सिधा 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 हामी आएको छौँ। आउँदा आउँदाखेरि त यहाँनिर यस्तो रहेछ होइन। यहाँ एउटा ताल भेट्यो नि त, यो ताल हो कि नदी हो कि के हो दाइ? यहाँ पनि यस्तो रहेछ नि त, यो ताल हो कि के हो यस्तो। यहाँ त चढ्नु त मिल्दैन होला, तर जे होस् छ यहाँनिर एउटा ताल जस्तो छ। त्यहाँबाट चाहिँ केबुल कारहरू कुदिरहेको छ होइन, भरे हामी चढ्ने। यो सोल ग्रिन पार्कको बारेमा दाइको चाहिँ राय के छ दाइ? राय सुनि हेरौँ न।
म के भन्नु र, म पहिलोचोटि आउँदैछु यो ठाउँमा।
त्यही पनि राय।
टिकट काटिरहेको छु तर टिकट काटेको कहाँ बुझाउने त्यो अहिलेसम्म मलाई थाहा छैन।
यो अहिले त प्रवेशद्वारमा होला भन्ने हामीलाई लागिरहेछ। ए उहाँ त ऊ के हो बाँदरहरू जस्तो छ त यहाँनिर त। अनि त्यो बस चढेर आयो भने चाहिँ त्यहाँ रोक्दो रहेछ है गाइसहरू, बसहरूबाट रोकेर। अनि जू चाहिँ यतादेखि रहेछ, सोल जू चाहिँ यता भन्दा पनि त्यहीँ होला प्रवेशद्वार त। हामी चाहिँ यता परदेखि आएको अघि। अब यता चाहिँ अब जू चाहिँ हामी आइपुग्यौँ लगभग, जू इन्ट्रान्स देखिरहेको छ यता। यहाँदेखि अब सोल जू भनेपछि यता होला। मितिनीहरूलाई हेर्नु कतिको एक्साइटेड छौ?
छु
को हो तिम्रो मितिनी?
लायन, टाइगर, एलिफेन्ट।
एलिफेन्ट चाहिँ होला। फाइनली तपाईँहरूलाई धेरै मैले कुराएँ होला, त्यसको लागि सरी, I'm so sorry होइन। मैले चाहिँ फाइनली म जूमा ल्याइपुगेको छु तपाईँहरूलाई। अब जूबाट हामी भित्र छिराउँछौँ। ए हाम्रो टिकट खै दाइ? अब टिकट देखाउने बेला आयो है यहाँनिर। दाइले भन्नुहुन्थ्यो होइन, अनि टिकटै नचाहिँदो रहेछ भन्नुहुन्थ्यो। अब यहाँदेखि पो चाहिन्छ त छिर्दाखेरि होइन, त्यस्तो त कहाँ हुन्छ, टिकट नगरी छिर्नु त कुरै हुँदैन। यहाँदेखि छिर्ने हो हाम्रो टिकट देखाएर। ल है छिरौँ छिरौँ, सबै छिर्नु। अहिले त एक साइडदेखि पेल्दै पेल्दै आउन, यसरी घुम्दै घुम्दै सबै हामीले कैद गरेर देखाउनु पर्ने हुन्छ हाम्रो प्यारो प्यारो दर्शक श्रोताहरूलाई होइन। तपाईँहरूलाई अब यसो तपाईँहरू हुनुहुन्छ र पो हामीले पनि देखाउन पाइन्छ त होइन। तपाईँहरू नै हुनुहुन्न भने त हामीले कसले देखाउने त? त्यही भएर चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ। तपाईँहरूले मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। भुत्ला चाहिँ रहेछ, तर यस्तै कलरको भुत्लाहरू रहेछ है।
यता कति धेरै के पानीमा कस्तो राम्रो हौ।
पुरै यो यस्तै रातो कलरको रहेछ। जिराफ छ नि ऊ पर हेर्नु त, ऊ पर हो। यहाँ त जिराफ रहेछ तर पर देखिन्छ। लास्टै अल्गो लामो पो हुँदो रहेछ त है नजिकदेखि हेर्दा त। ऊ नानु हेर्नु, छ्यासै छ्यासै हेर्दै हिँड्ने हो, नत्र त फेरि टाइमले नै पुग्दैन। अब अहिले कति बजिसक्यो, 3:30 भइसक्यो। अनि कहाँबाट
एमयु हो हो अनि परेवा पनि रहेछ त्यहाँनिर।
एमयु अरे। अनि यता छ कङ्गारू चाहिँ।
कङ्गारू माथि छ।
यो चाहिँ के हो? इन्सेक्टारियम। इन्सेक्टारियम भने के हो अब हेरौँ। यस्तो छ, कत्रो फट्याङ्ग्रा छ त यहाँ त। अनि किराहरू पनि छ। ए पुतली यस्तोहरू रहेछ। यो चाहिँ किराहरू पनि छ है। पुतली फटेङ्ग्रा, यत्रो फटेङ्ग्रा छ यहाँनिर। मच्छर, सबैभन्दा ठुलो मच्छर मैले अहिले यहीँ देखेको है। ल यो अब यो के हो, साङ्लो जस्तो छ।
गुइए झिँगा।
झिँगा, गुई झिँगा हो यो।
कहाँ तल छ गुइए झिँगा।
अहिलेसम्म सबैभन्दा ठुलो देखेको झिँगा यो, तर यो बनाएको होला।
नाना आऊ नि समातौँ। आऊ।
योपल्ट त किराले खाइरहेको रहेछ त। यत्रो किरा हेर्नु गाइजहरू।
यहाँ समाउन च्याप्पै। नाना च्याप्प समात्यो त्यता।
अनिकाले किरा,
यो चाहिँ गाउँतिर सिप नागेहरूले चाहिँ मरिन्छ भन्छ नि त, अनि अनिकाले किराहरू क्या।
अनिकाले किरा हेर्न सक्नुहुन्छ। यस्तो यस्तो रहेछ। काठ काट्ने किरा जस्तो छ यो चाहिँ, काठ खाने किरा जस्तो।
होइन, हामी चाहिँ यसलाई के भन्थ्यौँ,
यहाँ पनि छ।
गोर्सिङ्गे भन्थ्यौँ क्या यसलाई, गोर्सिङ्गे। अनि यसको टाउकोमा बाँधेर हुइँ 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 गर्थ्यौँ।
यो त नेपालमा एकचोटि महँगोमा बिक्छ भनेर नै हल्ला आइरहेको थियो नि यस्तो। त्यसकै प्रजातिहरू रहेछ।
यहाँ सजाएको रहेछ नि हौ।
यहाँ चाहिँ कोदेरा कि पदेरा हो।
गन्दे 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 यता खत्तम।
यो फटेङ्ग्राहरू कराइरहेको छ है, किरी किरी गर्दै ऊ त कराउँदैछ, ऊ
यसरी नै कराउँछ त
ऊ त्यो कराउँदै रहेछ ऊ।
पखेटा हलाउँदै कराउँदो रहेछ नि त ऊ।
यो फट्याङ्ग्रा होइन र?
लु जाउँ जाउँ।
फटेङ्ग्रा हो, किरी किरी गर्दैछ यो चाहिँ, यो बिचको।
ए ऊ त्यो उसको पकेटा ऊ फुरुक फुरुक पार्दैछ।
त्यही हो कराउने।
जाउँ जाउँ।
ल अब चाहिँ हामीले पुतली किरा फटेङ्ग्राहरू सबै हेऱ्यो। यो चाहिँ अब नेपालतिर अब जति देखिरहेको कुरा हो, त्यही भएर हामी चाहिँ अब अर्कैतिर हामी जाँदैछौँ। तपाईँहरूलाई म गैँडा देखाउँछु थोरै है। यो चाहिँ अर्कै कलरको छ यस्तो, के भएर यस्तो भएको होइन यो ऊ होला मुट वालोस भन्दो रहेछ क्या। जाउँ अब अरू पनि हेर्नुपर्छ। यहाँ फेरि चिडियाखानाहरू पनि एकदम हुन्छ क्या, ठुलो ठुलो हुन्छ त्यही भएर अनि के अरे घुमेर भ्याइँदैन कि, एरिया ठुलो हुन्छ होइन, त्यही भएर अलिकति छिटो छिटो हेर्दै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब अर्ना, हात्ती, चौरी गाई, गैँडा, गाई, भैँसीहरू जस्तो छ। के के देख्न पाइन्छ अब यहाँभित्र। यहाँ रहेछ हात्ती, ऊ मितिनी। तिम्रो मिटिनी बिचरालाई तर यस्तोमा थुनेर हेर।
सानो रहेछ हौ यहाँ त।
जलगैँडाको टाउको चाहिँ यस्तो हुँदो रहेछ हड्डीहरू चाहिँ।
जेब्राको ए जिराफ।
जिराफ हो, जिराफको टाउको हड्डी।
अनि
अर्ना अर्ना
अर्ना
हात्तीको टाउको कङ्काल, यो अलिक ठुलो हात्तीको टाउको कङ्काल। यो के हो यसको सुतिराखेको रहेछ। भैँसी जस्तो मात्रै देख्छु म त। अर्ना होला। ए यता गाई गोरुहरू जस्तो छ, तर सिङ चाहिँ लामो लामो छ। सेम गोरु नै जस्तो छ, तर सिङ चाहिँ लामो लामो छ यहाँनिर। परको भैँसी नै जस्तो छ, फेरि त्यसको पनि सिङ लामो लामो छ। हाई ओइ खुल्ले आम रहेछ नि त यस्तो त। कत्रो हो
थाजो
यो चाहिँ अस्ट्रिचको अन्डा,
कत्रो अन्डा यत्रो चाहिँ मलाई एउटा खानु मन लागेको छ हौ।
यो इमुको
हो।
अन्डै अन्डा छ यहाँ चाहिँ।
मृग जस्तो छ। ल यहाँ चाहिँ मृगै मृग जस्तो छ है, निकै धेरै घाँसहरू खाइरहेको रहेछ।
यहाँबाट देखिन्छ नि कहाँ छ, यताबाट
ऊ यहाँ रहेछ, ऊ
म त देख्दिनँ त, यहाँ टेक्नु मिल्छ।
यता आउन, यता यहाँदेखि देख्छ।
यहाँबाट हेर न।
टाइगर पनि यता यतै होला नजिकै।
यतै छ, देखाइरहेको
अँ यतै हो, टाइगर पनि यतै होला। अब हाम्रो मेन चाहिँ टाइगरलाई एकदम हाम्रो हेर्ने ऊ छ हाम्रो टार्गेट। यहाँ पनि पान्डा नै भालु नै होला, तर ऊ पर छ, ऊ पर सुतिरहेछ कालो,
ए भालु
यहाँ पर बसिरहेछ कालो।
कस्तो राम्रो ठाउँ है, हेर्नु न।
खै बाघ, वेयर is tiger? छैन त्यहाँ त। पर पर हिँड्नु त परतिर होला। हो क्या, हुन्छ क्या यहाँनिर यस्तो टाउको उठाएर हेर्न मिल्छ क्या। चाहिँ यस्तो हुन्थ्यो,
छैन हौ। कहाँ होला कि धमिरो छ हेर्नु न।
हेर, अलि होसियार भएर टाउकोमा ट्यापै अर्को आएर च्यापै ठाउँमा लगायो।
त्यसले नै कोतारेको होला त्यो बाहिरबाट क्या।
खै कस्तो नदेखिने मधुरो पो भइसकेको छ यो त। बाघ चाहिँ हेरौँ भने गाइस बाघै देखिएन है। अब के गर्नु, ठिकै छ, त्यस्तै हो। जाउँ परदेखि देखिन्छ होला।
यहाँ पनि थिएन, उतै उता गएको होला क्या।
बाघ चाहिँ छैन, त्यही अब बरु यस्ता चितुवाहरू चाहिँ छ जस्तो छ, चितुवाहरू चाहिँ होला यता कि त्यही पनि छैन। यो त मान्छे धेरै झुत्तिएको देख्दाखेरि यहाँ चाहिँ होला है बरु।
देख्यो?
यो त बन्डारे जस्तो छ त नि, बाघ र यो बन्डारे जस्तो छ यो।
यी के रुम के हो?
ल स्काई लिफ्ट चढौँ अनि फर्क्यौँ अब। यस्तै यस्तै होला अब। ल
가방 앞으로는
समाउँछ एकछिन है हात। ऐगो
यहाँ ब्याग राख्नु न साइडमा, यहाँ राख्नु न।
छोड्दै छोड्दै। ल मजा मजा आयो।
आम्मामा, चेन्ज गरेँ।
तर केही कथम झऱ्यो भने पनि जालीहरू रहेछ,
तर त्यो जालीले मलाई थाम्छ र।
थामिहाल्छ नि हौ, तिमीलाई के नथाम्नु। यहाँदेखि चाहिँ खै झोलाहरू
यो उठाउनु त, उठाउनु न।
उठाउँ।
나올게요.
감사합니다.
일어나세요.
यता ल
राम राम, के हो पैसा तिरेर पनि झर्दा पनि कुद्नु पर्ने, चढ्दा पनि कुद्नु पर्ने, चढ्दा कतै के गर्ने?
नाङ्गा यता भन्नु त अनि अब त्यो अर्कोमा चढ्न गयो कहाँ? अब सक्यो त होला नि, खै त्यसमा चढ्न दिएन।
के अर्को त ट्रेन चढ्नु मिल्छ?
कुन ट्रेन? त्यो बसमा चढ्दा त लगिदिइहाल्छ नि।
त्यो छुकछुके चढौँ न त्यही भए पनि।
अनि त्यही छुकछुके बसमा चढेर अब जाने नि।
लु चढौँ त त्यही भए पनि। ल हामी चाहिँ अब त्यो केबल कार चढेर, केबल कार पनि के भन्दो रहेछ, स्काई लिफ्ट भन्दो रहेछ। अनि त्यो चढेर यहाँसम्म आइयो आधासम्म। अब चाहिँ त्यसो त्यति भएपछि यो टिकटको काम सक्यो अरे। अब चाहिँ के चढ्नु मिल्छ अरे भन्दाखेरि चाहिँ अब चाहिँ त्यो ट्रेन जस्तो बस जस्तो ट्रेन हुन्छ नि, त्यस्तो चढ्नु पाइन्छ अरे। अब त्यही भएर त्यहाँतर्फ लाग्दैछौँ। अब यता लाइनहरू लागिरहेको छ पुरै, यहाँदेखि चढ्नुपर्ने हुन्छ।
저희 빈자리가 더 이상 안 보이신다면 무리하게 탑승하지 마시고 다음 열차 이용해 주세요. 저희 유모차는 대기하겠습니다.
आयो आयो, अगाडि जा, यता हिँड्नु। ए यता हो। ए सर ट्रेनबाट। ल फाइनल्ली हामी चाहिँ आइपुग्यो। अघि हामी जहाँदेखि टिकट काटेको ठाउँमा आइपुगेछ है गाइस। अब चाहिँ
नझर्ने भनेर होइन, भरे त झर्नु।
ल
ल बिदा गरिदिनु है तपाईँको भिडियोलाई यहीँ नै।
हामी अघि चाहिँ टिकट यहीँ काटेर हामी यता हिँड्दै हिँड्दै गएको थियौँ। अहिले चाहिँ हामी त्यहाँबाट ट्रेन चढेर यताबाट आयौँ। भिडियो पनि अब यहीँ अन्त्य गरौँ न, निकै लामो भइसक्यो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। अर्को भिडियो लिएर हामी चाँडै आउनेछौँ। त्यति बेलासम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल, बाई बाई।